अधिवेशन अनि सँगसँगै संसद अधिवेशनलाई सुचारू हुन नदिने नेकपा एमाले जुन निर्णय गरेको छ त्यो परिस्थिति र दुई पटक संसद विघटन भएर दुई पटक नै पुनर्स्थापना भएको परिप्रेक्ष्यमा अहिले बनेको नयाँ सरकारमा सहभागिता र त्यो सरकार सहभागिताभित्रको गठबन्धन र गठबन्धनभित्रको जुन आफ्नो सहमति छ त्यो सहमतिभित्र सरकारका काम कारबाहीमा के छ त राष्ट्रिय जनमोर्चाको सहमति र उपस्थिति, यिनै सन्दर्भमा रहेर हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा राष्ट्रिय जनमोर्चाका सचिव हिमलाल पुरी हुनुहुन्छ। उहाँलाई म प्राइम समाचारमा स्वागत गर्छु। यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद। नमस्ते। नमस्ते।
अब आजबाट संसद अधिवेशन सुचारू हुँदैछ, दुवै सदनमा आजबाट सुचारू हुने भन्ने परिप्रेक्ष्यमा यहाँले भर्खरै पनि सुन्नुभयो, एमाले चाहिँ यसमा आज हामीले कारबाही गरेका सांसदहरूको उपस्थिति रह्यो भने बैठक चल्न दिँदैनौँ भनेको अवस्था छ। अहिलेको सरकार भनेको यहाँहरूको विश्वासको मत पाएरै बनेको सरकार भएको हिसाबले यो जुन किसिमको अभिव्यक्ति आएको छ यो परिस्थितिलाई हेर्दा के लाग्छ, संसद बैठक चल्न सक्ला नसक्ला?
हामी बैठक चल्न सक्ला वा नसक्ला भन्दा पनि हामीले के गर्दा उपयुक्त हुन्छ त्यो दिशाबाट हामीले त्यो कोणबाट विचार गर्नुपर्छ। अब ओली सत्तामा छँदाखेरि उहाँले धेरै संविधानलाई बिचेर, कानुनलाई बिचेर, होइन, पद्धतिहरूलाई मिचेर काम गर्नुभयो। दुई दुई पटक चाहिँ त्यो संसदलाई पनि विघटन गर्नुभयो। त्यसो भएर उहाँका विरुद्ध हामीले सङ्घर्ष गरेर अहिले चाहिँ यो सरकार बनेको छ, गठबन्धनको सरकार बनेको छ। र अब उसलाई त पहिलाको आफ्ना क्रियाकलापहरूलाई नै उसले अगाडि बढाउन प्रयत्न गर्छ। त्यसो भएको हुनाले यसरी चाहिँ उसले अवरोध गर्ने कुरा चाहिँ जायज हुँदैन। र स्वयं फेरि उहाँहरूको पार्टी फुटिसकेको छ। वैधानिक रूपबाट चाहिँ अब नेपाल झलनाथ पक्षले चाहिँ वैधानिकता प्राप्त गरिसकेको छ। त्यो स्थितिमा त ती सांसदहरूलाई कारवाही गर्नु त्यति उचित हुँदैन। त्यसो भएको
रोक्न मिल्छ? जस्तो पार्टी अध्यक्षले भन्नुभएको छ नि, गेटबाटै छिर्न दिन्छ कि दिँदैन हामी हेर्छौँ भनेर, त्यहाँ यसरी प्रवेश गर्न रोक्न मिल्छ र?
होइन, त्यो त कानुन अनुसार हुनु पर्यो नि, पद्धति अनुसार। जब उनीहरू चाहिँ सांसदै छन् भने सांसदहरूलाई त रोक्न मिल्दैन, सांसद छैनन् भने तिनीहरूलाई रोक्नु मिल्छ, होइन। त्यसो भएर उनीहरूले त वैधानिकता पुर्याइसकेका छन्। त्यसो भएको हुनाले त्यसरी चाहिँ सांसदलाई रोक्ने कुराहरू विधानत त्यो मिल्दैन होला।
मिल्दैन नै भन्नुहुन्छ। अब अहिले भनौँ न दुई पटक संसद पुनर्स्थापना भएपछि खासै संसदले गतिशील रूपमा काम गर्न सकेको छैन, पटक पटक बाधाहरू आइरहेका छन्। यो अवस्था कतिन्जेल रहन्छ? यो परिस्थिति रहिरहँदाखेरि यहाँहरूको सबैको भनौँ न सरकार सञ्चालन गर्छु भन्ने पार्टीहरू जुन छ, यहाँहरू जो संसदमा यहाँहरूको सहभागिता छ उनीहरू सबैको दायित्व बन्छ नि होइन? यसरी बिजनेसै नपाउने, कामै नहुने अनि संसद पुनर्स्थापना भएको के अर्थ राख्यो त यसले?
अब ओलीको पालामा के थियो भने उहाँले धेरै एउटा ऐन कानुन मिचेर एउटा चाहिँ देशको हितभन्दा विरुद्धका कुराहरू चाहिँ उहाँले गर्नुभयो र त्यसको निम्ति चाहिँ त्यो संसद बाधक बन्यो, होइन, बाधक बन्यो। त्यसो भएर त्यो विघटन गर्नुभयो, फेरि पुनर्स्थापना भयो। पुनर्स्थापना भइसकेपछि पनि उहाँको पक्षमा रहेन त्यो संसद। उहाँको पक्षमा नरहेको कारणले उहाँले त्यसलाई फेरि चाहिँ ऊ गर्नुभयो, त्यसलाई विघटन गर्नुभयो। र अहिले पनि चाहिँ उहाँले आफूले भने जस्तो भएन भने त्यसलाई चाहिँ अवरोध गर्ने, बाधा पुर्याउने त्यो काम गर्न चाहिँ उहाँहरूले सक्नुहुन्छ। त्यसो भएको हुनाले यो जुन रोक्ने भन्ने कुरा हो त्यो उहाँहरूको जुन उद्देश्य छ, जुन क्रियाकलाप छ, त्यसको निम्ति चाहिँ यो संसद चाहिँ रोक्ने कुरा चाहिँ बेठिक हुन्छ।
हजुर, अब यहाँहरूले समर्थन गरेको सरकार हो नि है यो अहिलेको, के भन्नुहुन्छ?
हो हो छ।
यो गठबन्धनभित्र त तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू हुनुहुन्छ र पनि यही सरकारका कतिपय मुद्दाहरूलाई लिएर तपाईँहरू आफै विरोध गरिराख्नु भएको छ, फेरि त्यो अलिकति चित्त बुझेन नि, त्यो खासमा कुरो चाहिँ के हो?
यस्तो हो, के हुन्छ भने कहीँ पनि चाहे तपाईँ दुनियाँका अरू कुनै पनि चिजमाहरू होस्, मान्छेको जीवनमा होस् वा राजनीतिक प्रक्रियामा होस्, कुनै पनि कुरा सही, सबै कुरा सही हुँदैन, सबै कुरा गलत हुँदैन, होइन। त्यसो भएको हुनाले चाहिँ हाम्रो गठबन्धनमा के छ भन्दा कैयौँ हाम्रा असहमतिका बिचमा चाहिँ हामी चाहिँ सहमत भएर चाहिँ यो गठबन्धन भएको हो। हामी त मुख्यतः चाहिँ यो संसद विघटन गरेर प्रतिगमनतिर जान थालेको हुनाले, त्यता लान प्रयत्न गरेको हुनाले हामीले त्यसको पुनर्स्थापनाको प्रक्रियामा चाहिँ हामी सङ्घर्ष गरेको हौँ र त्यो प्रक्रियामा यो गठबन्धन बनेको हो। त्यो जब त्यो कुरा सफल भयो, प्रतिगमनका विरुद्धको हाम्रो सफल भयो, सङ्घर्ष सफल भयो र सफल भएपछि अहिले जुन सरकार बन्यो र यो चाहिँ गठबन्धनको चाहिँ सरकार हो। तर यो गठबन्धनको सरकार हो, यसलाई हाम्रो समर्थन छ भन्दैमा यसले गर्ने गलत सबै कामहरूमा हाम्रो समर्थन हुँदैन। जस्तै भन्नुहोस् न, अब अहिले शेरबहादुरजीले चाहिँ एमसीसीलाई चाहिँ पास गर्न अगाडि बढाउन प्रयत्न गर्दै हुनुहुन्छ, हाम्रो यसमा घोर आपत्ति छ, हाम्रो घोर विरोध छ।
यहाँहरूले विरोधै गर्नुभयो है, आन्दोलनै गर्नुभयो, जुलुसै निकाल्नुभयो, नारै लाउनुभयो।
हो, हामीले हो हजुर, हिजो त राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा चाहिँ हामीले नै यो एमसीसीका विरुद्ध हाम्रो कार्यक्रमै थियो,
त्यो कार्यक्रम कस्तो भयो? जनसहभागिता रह्यो कि रहेन?
एकदम भयो।
यो भनौँ न एउटा राजनीतिक झन्डा बोक्ने पार्टी कार्यकर्ताहरू मात्रै भेला भयो कि जनताको मत पनि थियो, यहाँहरूलाई समर्थन थियो?
एउटा त अहिले चाहिँ यो कोरोनाको पिरियड छ, हामीले आम रूपमा आह्वान गर्दाखेरि पनि जनता आउन समस्या छ, हामीलाई डर छ नि अझै पनि चाहिँ कोरोनाको। तर त्यसका बावजुद पनि हामीले चाहिँ राजनीतिक एउटा चाहिँ जुन गम्भीरता छ त्यसलाई देखेर चाहिँ हामीले एउटा चाहिँ सडक कार्यक्रम, बाहिरका कार्यक्रमहरूलाई हामीले आयोजना गरेका हौँ। त्यसो गर्दाखेरि चाहिँ जनताको सहभागी भएको छ, तर यो अवस्थाले गर्दा थोरै हुने स्वाभाविक हो र तर सबै ठाउँमा भएको छ। हामीले आह्वान गरेको हाम्रो सङ्गठनहरू भएको ठाउँमा सबै जिल्लाहरूमा चाहिँ हिजो विरोधका कार्यक्रमहरू भए र आज पनि चाहिँ कतिपय ठाउँहरूमा अरू चाहिँ एउटा चाहिँ पार्टीहरूले पनि कार्यक्रमहरू आयोजना गरेका छन्। यो
म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने जस्तो मात्रै भएन र यो त, किनभने सरकारमा तपाईँहरूले सहमति पनि जनाउने अनि गरेका मुद्दाहरूलाई विरोध पनि गर्ने, किनभने यो अहिलेको परिस्थिति होइन नि त।
होइन
अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, तर उहाँले अघिल्लो कार्यकालमा एमसीसीको लागि सहमति जनाउनु भएको, त्यसैले अहिले पनि एमसीसी पारित हुनुपर्छ भन्ने उहाँको मत रहेको छ होइन। विगतमा नै शेरबहादुर देउवाको सरकारले गरेकै यो विषयलाई उहाँले फेरि उठाउनुहुन्छ, यस्तो परिस्थिति आउँछ भन्ने यहाँहरूलाई थाहा थियो, तर अहिले आएर यहाँहरूले विरोध गर्दै गर्दा सरकारको यो माथि नै प्रश्न उठ्छ, यसमा यहाँहरूले पनि त नैतिक जिम्मेवारी त हुन्छ नि, हुँदैन र?
छ। पहिलो कुरो त के भनेदेखि यो हामी 5 दलीय गठबन्धनमा छौँ, तर यो सरकारमा हामी सामेल छैनौँ। हामी यसमा किन सामेल छैनौँ?
यसको अर्थ के हो भने अहिले हामीले शेरबहादुर देउवालाई समर्थन गर्नु पर्यो किनभने केपी ओलीलाई हामीले यहाँबाट हटाउनु थियो, यति हो तपाईँहरूको।
हो, केपी ओलीलाई हटाउनु थियो, प्रतिगमनलाई हराउनु थियो, त्यसकारण चाहिँ हामी त्यो गठबन्धन चाहिँ निर्माण गरेका हौँ। र गठबन्धनमा निर्माण गरे पनि हामीले यसका सबै क्रियाकलापलाई हामीले चाहिँ समर्थन गर्दैनौँ। यसले राम्रो काम गर्छ त्यसको समर्थन गर्छौँ, जे कुराको यसले विरोध के अरे नराम्रो काम गर्छ त्यसको हामीले विरोध गर्छौँ, होइन। त्यस हामीले अहिले पनि मैले तपाईँलाई भन्न खोजेँ यो प्रश्न भने कि कुनै पनि चिजमा सम्पूर्ण कुरा एउटै हुनुपर्छ, समर्थन भएपछि समर्थन समर्थन, विरोध भएपछि विरोध विरोध गर्ने भन्ने कुरा चाहिँ प्रकृतिको नियमसँग मिल्दैन।
त्यसैले तपाईँहरू सरकारमा प्रत्यक्ष रूपमा मन्त्री पदमा कोही पनि नराखेको कारण यो पनि हो।
हो, हामी चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हामीसँग धेरै असहमतिहरू छन्, काङ्ग्रेसको, माओवादी केन्द्रको वा अरू दलहरूको, हाम्रो र उहाँहरूको बिचमा कैयौँ कुराको असहमति छन्। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो असहमतिका साथ त्यहाँ जाँदाखेरि काम गर्न समस्या पनि हुनसक्छ एउटा। दोस्रो चाहिँ हामीले चाहिँ राजनीति बाहिरबाट लिएर जानको निम्ति पनि हामी त्यहाँ नगएको, किनभने हामीलाई थाहा छ नि अहिले हामी त्यसमा गठबन्धन हुँदैमा उनको सबै नीतिसँग हामी चाहिँ सहमत छैनौँ, उनको हरेक क्रियाकलापसँग हामी चाहिँ सहमत छैनौँ। हामी त मुख्यतः प्रतिगमनलाई परास्त गर्नको निम्ति नै हाम्रो गठबन्धन बनेको हो र अहिले पनि यो संसदको पक्षमा, यो संविधानको क्रियाशीलतामा, ऐन कानुनमा, न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा, यस्तो पक्षमा चाहिँ जनताको पक्षमा काम हुन्छ भने हाम्रो समर्थन हुन्छ, तर यिनका विरुद्ध चाहिँ काम गर्छ सरकारले भने हामीले त्यसको विरोध गर्छौँ।
पहिलो काम है, प्रधानमन्त्री शेरबहादुर देउवा भएपछि उहाँले एउटा मन्त्री परिषदै विस्तार गर्न सक्नु भएको परिस्थिति छैन भन्ने यसमा उहाँको आलोचना भइरहेको परिस्थिति छ। अर्को भनेको यहाँहरूले प्रश्न उठाउनु भयो अब एमसीसी पारित गर्ला कि यो सरकारले भन्ने डर पनि यहाँहरूलाई छ। अब त्यसै बिचमा नि यो समग्र परिस्थितिहरूलाई मूल्याङ्कन गर्दै गर्दा पहिलो कुरा भनेको उहाँले चाहिँ अध्यादेश मार्फत चाहिँ दल विभाजनको लागि उहाँले जुन अध्यादेश ल्याउनु भयो नि, त्यति बेला पनि उहाँले यही जुन संसद चाहिन्छ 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 भनेर यहाँहरूले प्रतिगमन विरुद्ध भनेर संसद पुनर्स्थापना गर्नलाई मुद्दा हालेर नयाँ सरकार गठनसम्मको प्रक्रियामा जानुभयो। त्यो अध्यादेश ल्याएर यही संसदलाई चाहिँ उहाँले अन्त्य गरेर त्यो पनि त न्यायोचित भएको थिएन नि। त्यति बेला जनमोर्चाले के गर्यो?
यो ओलीले जुन अध्यादेश लिएर आएको थिए दल विभाजन सम्बन्धी, त्यो चाहिँ त्यति बेलाको चाहिँ उद्देश्य के थियो भने उनले चाहिँ आफ्नो यो चाहिँ सङ्घको चाहिँ पार्टीलाई चाहिँ फुटाएर चाहिँ फुटाउने चाहिँ उद्देश्यका साथ त्यो ल्याइएको थियो। जसपालाई चाहिँ फुटाउने र आफ्नो एकलौटी बनाउने त्यो उसमा त्यो लिएर आएका थिए अरूलाई मिसाएर लानको निम्ति। र त्यसको उद्देश्य के थियो त भन्दाखेरि चाहिँ गलत थियो। अहिले जुन अहिलेको चाहिँ अध्यादेश हो, हेर्दै अध्यादेशै हो दुइटै होइन, अध्यादेश हो। अध्यादेश भए पनि अहिलेको उद्देश्य के हो भनेदेखि तपाईँको यो गणतन्त्रको चाहिँ रक्षाको निम्ति अनि प्रतिगमनका विरुद्धको निम्ति त्यो आवश्यक भएर आएको प्रक्रिया उस्तै भए पनि चाहिँ यसको आउने चाहिँ आउटकम, यसको उद्देश्य पनि अलग छ र यसबाट आउने परिणाम पनि चाहिँ अलग छ। त्यसो भएको हुनाले यो दोस्रो चाहिँ जुन अध्यादेश हो त्यसको परिणामलाई आधार हेरेर यो चाहिँ सही हो।
हजुर, अब यहाँले राष्ट्रियताको विषय उठाउनुभयो, संविधान विरोधी काम ओली सरकारले गर्यो भन्ने कुरा पनि आयो, उहाँ चाहिँ एकदम निरङ्कुश हुनुभयो भन्ने कुराहरू पनि आयो होइन। यो समग्र परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने त अहिले बनेको गठबन्धन, अहिले चलेका राजनीतिक दल, राष्ट्र, राष्ट्रियता भन्दा पनि कसरी हुन्छ ओलीको सरकार ढाल्नु थियो, ओलीलाई पछार्नु थियो, त्यति रहेछ भन्ने बुझिन्छ नि। त्यसलाई मान्नुहुन्छ?
हामीले ओलीलाई
तपाईँले पटक पटक भन्दै गर्दा पनि ओलीले यसो गर्नुभयो, ओलीले उसो गर्नुभयो भन्नेमै जानुभयो नि।
हो,
यसरी हेर्दा त सबै मिलेका होइनन्, सबै मिल्नुको अर्थ ओलीलाई हराउनु थियो, बस त्यति।
हामीले यहाँ ओली भनेर व्यक्तिलाई त हामीले कसैलाई बुझाउन भन्ने हो, मुख्यतः राजनीतिलाई हेर्ने हो, नीतिलाई हेर्ने हो। त्यति बेला ओलीले जुन प्रकारको नीति लिए, जुन प्रकारको राजनीतिक लाइन लिए, जसरी चाहिँ ऐन कानुन उल्लङ्घन गरे, स्वयं आफ्नै पार्टीका निर्णयहरूलाई समेत उल्लङ्घन गरे, यो के हो भन्दाखेरि एउटा अधिनायकवादी चाहिँ शैली हो, अराजक शैली हो। यसले चाहिँ अराजकता पैदा हुन्छ, अराजकतामा लोकतन्त्र हुँदैन, अराजकतामा न्याय हुँदैन। त्यसो भएको हुनाले हाम्रो उनको अराजकता, उनको व्यक्तिवादिता लाई चाहिँ हामीले नामको रूपमा विरोध गरेको, मुख्यतः उनको कार्यशैली हो, उनको दृष्टिकोणको चाहिँ हामीले विरोध हो। नाम लिनु त पर्यो आखिर त्यसलाई सिम्बोलिक रूपमा, त्यो कारणले मात्रै हामीले नाम लिएको, म उहाँका गतिविधि विचारको हाम्रो विरोध हो।
यो एमसीसीको विषयमा प्रधानमन्त्रीले भर्खरै पनि भन्नुभएको नबुझिकन नबोलौँ भन्नुभएको छ कि, बुझाइदिनुहोस् न। वास्तवमा जनताहरूले पनि गो ब्याक एमसीसी, एमसीसी चाहिँदैन भनेर आवाज उठेको पनि देखिन्छ होइन। वास्तवमा यो एमसीसीको राम्रो के हो, नराम्रो के हो, किन यहाँहरूले विरोध गर्दै हुनुहुन्छ, यो पनि अलिकति प्रस्ट्याइदिनुहोस्।
सबभन्दा पहिलो कुरो त यो एमसीसी चाहिँ हाम्रो देशको हितमा छैन, हाम्रो देशको स्वाधीनता, हाम्रो देशको सार्वभौम सत्ता होइन, र त्यसको पक्षमा छैन। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ विरोध गरेको हो। जस्तो अब यो चाहिँ के छ, किन यसभित्र के छन् भन्दाखेरि चाहिँ यसमा भित्र जुन शर्तहरू राखिएका छन् नि, ती शर्तहरू नेपालको पक्षमा छैनन् होइन। जस्तो तपाईँ भन्नुहोस्, यो यहाँभित्र चाहिँ कुनै के अरे यसको चाहिँ योजनाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति भारतको चाहिँ सहमति चाहिने कुराहरू उल्लेख भएको छ, उल्लेख छ त्यसमा। अनि त्यसपछि तपाईँको यसलाई चाहिँ संसदबाट पारित गर्ने, यसबाट संसदबाट यो पारित भइसकेपछि यदि यो सम्झौता र नेपालका कानुनहरू बाजिएको अवस्थामा चाहिँ यो चाहिँ सम्झौता के हुन्छ, कार्यान्वयन हुन्छ। हाम्रा कानुन के हुन्छन्, गौण भन्छन् होइन। त्यसो भएपछि के भयो त भन्नुहोस् त, हेर्नु, हाम्रो यो संसदभन्दा पनि माथि भयो, हाम्रो सार्वभौम सत्ताभन्दा माथि भयो, जनताभन्दा चाहिँ माथि भयो यो। त्यसो भएपछि यसरी चाहिँ उसको सम्झौता हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो देशको स्वाधीनतै रहेन, सार्वभौम सत्ता, जनतामा जुन सार्वभौम सत्ता छ त्यो चाहिँ नरहने भयो।
अन्य देशहरूमा पनि एमसीसी पारित भएर देश विकासको लागि भनौँ, पूर्वाधार निर्माणको लागि ठुलो सहयोगी भूमिका निर्वाह गरेको छ भन्दै गर्दा हामी जस्तो राष्ट्रको लागि त यो यसलाई उपलब्धिमूलक रूपमा पनि त प्रयोग गर्न सकिन्छ होला नि, सकिँदैन?
सबभन्दा पहिलो कुरा त के हो भनेदेखि यो अरू देशबाट कहाँ पारित भएछ, लागू भएछ भन्ने कुरा त्यो एक ठाउँमा छ। तैपनि त्यसलाई पनि हेर्ने हो भने पनि कैयौँ देशहरूले चाहिँ यसको विरोध गरिराखेका छन्, कैयौँ देशहरूले यसलाई चाहिँ फिर्ता पनि गरिसकेका छन्। हाम्रो देशमा त यसमा त यति ठुलो आन्दोलन छ, हेर्नुहोस्, हामीले हिजो आन्दोलन गऱ्यौँ, आज आन्दोलन छ, संसदमा आन्दोलन हुन्छ होइन, व्यापक जनताले यसको विरोध गरिराखेका छन्। यस्तो जनताले व्यापकको विरोधको बिचमा यसलाई यसरी अगाडि बढाउनु चाहिँ सही हुँदैन। तपाईँले भनौँ यो किन किन यस्तो छ भन्ने प्रश्न तपाईँ आउनुभयो, त्यसमा एउटा त त्यो कुरा भयो। अर्को कुरा तपाईँको चाहिँ जस्तो यसको खर्च पर्छ, यसको अडिट होइन, लेखा परीक्षण गर्नु पर्यो, त्यो पनि उनीहरूको उसमा चाहिँ हुन्छ। त्यस्ता अरू कैयौँ पक्षहरू छन् जसले गर्दाखेरि चाहिँ त्यसले, जस्तो पेटेन्ट राइटको कुरा हेर्नुहोस्, पहिला पहिला साम्राज्यवादले के गर्थ्यो भने सिधै लिएर जान्थ्यो, सेना लिएर जान्थ्यो, त्यहाँ आफ्नो सत्ता कायम, सरकार कायम गर्थ्यो, अनि त्यहाँको चाहिँ सम्पत्ति चाहिँ उनीहरूले लुट्थ्यो। पछि आए व्यापार बिजनेसको आधारमा जान थाले। अब आजभोलि त के भयो त धेरै विकास भयो नि, सूक्ष्म कुराहरूको धेरै विकास भयो नि। यस्तो बेलामा चाहिँ के हुन्छन्, शोषणका माध्यमहरू अरू तीव्र हुन्छन् र अति सूक्ष्म हुन्छन्, मान्छेलाई बुझ्न गाह्रो पर्छ।
हजुर।
त्यसो भएको हुनाले जस्तै प्याटेन्ट राइटको कुरा धेरै पहिलाको कुरा यो बुझ्दैन थियो मान्छेले। अब प्याटेन्ट राइट यही समय पनि के छ, त्यो प्याटेन्ट राइट नेपालको हातमा नहुने होइन। यो कुरा त हाम्रो देशको विरुद्धमा भएन र हाम्रो हितको विरुद्धमा भएन।
अब यहाँनिर एउटा मधुरो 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 आवाज पनि के सुनिएको छ भने अब प्रधानमन्त्री शेरबहादुर देउवा त एमसीसीको पक्षमा हुनुहुन्छ, यसअघिको ओली सरकार पनि यसको पक्षमै थियो। यदि यो गठबन्धनभित्र सहमति भएन भने कङ्ग्रेस र एमाले मिलेर एमसीसी पारित गर्ने सम्भावना छ भनिन्छ नि, यसलाई त तपाईँ के भन्नुहुन्छ?
यो यसरी मिलेर सम्भवतः यो पास हुँदैन, नहुने चाहिँ अहिलेसम्मको सिनेरियो हेर्ने भने पास हुँदैन। यदि पास भयो भनेदेखि नेपालको निम्ति दुर्भाग्य हुन्छ।
दुर्भाग्यपूर्णै हुन्छ।
दुर्भाग्यपूर्णै हुन्छ। यो यदि यो पास भयो भने नेपालको निम्ति दुर्भाग्य नै हुन्छ। यसको प्रमुख पक्ष के हो त? अब यो जस्तो यसको कुरा आएको छ, यसलाई परिमार्जन गरेर यसलाई पास गर्ने कुरा पनि आएको छ। यो परिमार्जन गरेर हुँदैन। यसको अझ यो त भने हितको कुराहरू गरे, मुख्य यसको चाहिँ गम्भीर प्रश्न के हो भनेदेखि यो जुन पहिला त यिनीहरू युएसएडबाट चाहिँ सहयोग गर्थे नि, होइन, युएसएबाट गर्थे, एमसिसीमा किन आउनु पर्यो? त्यो हुँदाहुँदा त्यो संस्थालाई विघटन गरेर किन यो आउनु पर्यो? यो पक्षमा चाहिँ हामीले हेर्नु पर्यो। यो यसमा आउनुको अर्थ के छ भनेदेखि यो साना तथा विकासोन्मुख चाहिँ देशहरूलाई विकास, लोकतन्त्रको संस्थागत सहयोग, मानवताको नाउँसँग उनीहरूको सैन्य रणनीति चाहिँ जोडेर आएको छ एमसिसी, होइन। अमेरिकाको सुरक्षा नीति, अमेरिकाको सैन्य नीति र उसले चाहिँ विश्वका चाहिँ गरिब मुलुकहरूलाई गर्ने सहयोग, यो दुईटालाई जोडिएर आएको छ। त्यसो भएर यो एमसिसी के हो त भन्दाखेरि जस्तो अहिले चाहिँ हाम्रो चाहिँ हिन्द प्रशान्त क्षेत्रको जुन रणनीति बनेको छ त्यो रणनीतिसँग चाहिँ यो एमसिसी सम्बन्धित छ, होइन। अब हामीले एमसिसीलाई पास गऱ्यौँ भनेदेखि के हुन्छ, हामी आइपिएसको अङ्ग बन्छौँ, हिन्द प्रशान्त रणनीतिको चाहिँ हामी अङ्ग बन्छौँ। जब त्यसको हामी अङ्ग बन्छौँ, हामी के हुन्छौँ, सामरिक रूपले चाहिँ अमेरिकी खेमामा खडा हुन्छौँ। हाम्रो देशको पोलिसी के छ, परराष्ट्र नीति के छ भन्दा असंलग्न परराष्ट्र नीति छ, होइन। त्यसो भएको हुनाले अब हाम्रो नीति असंलग्न परराष्ट्र नीति छ, यसलाई हामीले चाहिँ समर्थन एमसिसीलाई हामीले पास गर्दा बित्तिकै के हुन्छ, हामी चाहिँ हिन्द प्रशान्त रणनीतिकोमा पुग्छौँ र त्यो अन्ततः कहाँ पुग्ने, हामी अमेरिकी चाहिँ सुरक्षा नीति अन्तर्गत हामी रहन्छौँ।
अब हामी लगभग अन्त्यमा छौँ होइन। संसद बैठक आज बस्दैछ, यहाँहरू पनि जानुहुन्छ। गइसकेपछि एमसिसीका मुद्दा निस्क्यो भने त्यसमा यहाँहरूले विरोध गर्नुहुन्छ। हिजोको दिनमा यहाँहरूले संविधानलाई सही मार्गमा ल्यायौँ भनेर संसद पुनर्स्थापना हुँदै गर्दा जसरी घमण्ड गर्नुभएको थियो नि, त्यो तपाईँहरूको घमण्ड कमजोर बन्ने अवस्था आयो है। अब
होइन, घमण्ड यसलाई नभनौँ, किन पहिला संविधान कमजोरै बनेको थियो, होइन, त्यसलाई सबल बनाउनको निम्ति हामीले त्यो सङ्घर्ष गरेका हौँ।
त्यो गठबन्धनको गाँठो त फुस्किने अवस्था आउँछ नि त, किनभने यसमा त माओवादी केन्द्रले पनि विरोध जनाइरहेछ।
र होइन, हामीले सकेसम्म यसलाई चाहिँ नफुटोस्। अझै पनि चाहिँ अब नेपाली काङ्ग्रेसले विचार गरोस्, यो धेरै ठुलो पार्टी हो, यो देशलाई यति ठुलो चाहिँ नोक्सान गर्ने कुरामा स्वयं नेपाली काङ्ग्रेसलाई पनि त यसको कलङ्क लाग्छ नि। त्यसो हुनाले हामीलाई अझै पनि के लाग्छ भने नेपाली काङ्ग्रेसका नेताहरूले यसमा फेरि पुनर्विचार गर्नुहुन्छ र यो चाहिँ अगाडि बढाउनुहुन्न। र उहाँहरूले बढायो भने पनि चाहिँ अहिले वामपन्थीहरूबाट चाहिँ एकदम व्यापक विरोध भएको छ, पास हुने सम्भावना पनि कम छ। सकेसम्म हामीले हाम्रो कामना छ यस्तो दुर्भाग्यपूर्ण चाहिँ घटना चाहिँ नघटोस् भन्ने हामीले त्यस्तो चाहिँ चाहेका छौँ।
आज कसरी जान्छ जनमोर्चा चाहिँ संसदमा?
होइन, संसदमा त हामी त उपस्थित हुन्छौँ, होइन, हामी उपस्थित हुन्छौँ, त्यहाँ कसरी जान्छ हामीले त्यहाँको त इस्यु अनुसार हामी जान्छौँ त्यसमा, होइन। यदि राम्रा इस्यु छन्, हामीले सही इस्युहरू छन्, ती इस्युहरूमा चाहिँ हामीले समर्थन गर्छौँ, ती विधेयकमा समर्थन गर्छौँ। गलत छन् हामीले त्यसको विरोध गर्छौँ। हाम्रो यो एकदम स्पष्ट नीति छ।
पर्ख अनि हेरको अवस्थामा यहाँहरू
पर्खेर हेरिराख्नु पनि पर्दैन, हामीले त भनिराखेकै छौँ नि त, एमसिसी बेठिक छ, पर्खेको होइन नि, यो त बेठिक छ। हामी प्रवेश गर्दा बित्तिकै हामीले त्यसलाई बेठिक भन्छौँ, त्यसको विरोध गर्छौँ। हामीले पर्खेर हेर्दैनौँ। हामीले हरेक नीतिहरूमा हाम्रो पार्टीको एउटा शैली तपाईँलाई होला, हामीसँग सम्बन्धित नभए पनि राष्ट्रिय माहौलमा अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै घटना घट्यो भने त्यो बारेमा तुरन्त हाम्रा चाहिँ धारणाहरू हामीले सार्वजनिक गर्छौँ। त्यसो भएर हामीले पर्ख र नीतिको हामीले लिँदैनौँ। हामीले त अहिले भनिराखेका छौँ एमसिसी पास हुनु।
एमसिसीलाई भुल्ने हो भने यहाँले गठबन्धनको यो डोरी कहाँसम्म जान्छ भनेर सोच्नु भएको थियो?
यो त यही हो। अब यो हो निर्वाचनसम्म जानुपर्छ।
निर्वाचनसम्म? त्यो निर्वाचन हुने परिस्थिति अलि नजिकै आउला कि यो अहिलेको यस्तै अवस्था भयो भने त यो संसदले धेरै नोक्सान बिहोर्नुपर्छ।
त्यही भएर त हामीले त यसको विरोध गरेको पनि, हामीले कम्तीमा पनि त्यो संसदले पुरा कार्यकाल चाहिँ त्यो संसद रहोस्, सरकार पनि चाहिँ यो पुरा कार्यकाल रहोस् भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो, होइन। त्यसो भएर यो सरकार चाहिँ यो कार्यकालभरि रहोस् र यसैले चाहिँ चुनाव गराओस्, हाम्रो चाहना त्यो हो।
हस्, धन्यवाद यो समय र साथको लागि।
हस्, प्राइम न्युजलाई पनि हाम्रा विचारहरू राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, हामीसँग स्टुडियोमा हिमलाल पुरी हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय जनमोर्चाका सचिव हुनुहुन्छ। समग्र रूपमा आजबाट संसद अधिवेशन चल्दै गर्दा जुन रूपमा संसदभित्र आज पनि केही असहमतिहरू जनाउने, बैठक सुचारू हुन नदिने भन्ने एजेन्डाहरू छन्, सँगसँगै अबको सरकारले एमसिसी पारित गर्छ भन्ने विषयमा सम्पूर्ण रूपमा यो राजनैतिक दल मात्र होइन, जनता पनि यो विषयप्रति अलिकति बढी नै चासो राखेको परिस्थितिमा राष्ट्रिय जनमोर्चाको भूमिका के हुन्छ, यिनै प्रसङ्गमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।